Vyas Media Network. This episode is brought to you by Nami.
पहिलो जागिरले के सिकायो?
पहिलो जागिरले त पहिला मेहनतै हो र इमान्दारिता, dedication and honesty. This is the prime thing for the everyone's life, not only for me. Dedication and honesty.
Kathmandu कतिको गाह्रो थियो त्यतिखेर सर? सबै काम गऱ्यो भनेपछि त होइन, त्यो 2 महिनाको अन्तरालमा।
अनि क्वाइट टफ। म टेवालमा डेरा गरेर बस्थेँ र डेरा गरेर कस्तो भन्ने थियो भने मलाई अब म अलिकति थाहा छैन अब यसको चाहिँ नि त्यसकै रेसिप्रोकेसन पनि होला अहिले। म डेरा गरेर बसेको भएर मलाई चाहिँ नि एक हप्ता त मैले खानासाना पकाएँ। त्यसपछि घरबेटी आमाले मलाई खाना पकाएर खुवाउनु थाल्नु, खुवाइदिनु हो, खुवाउनु थाल्नु हो। म पढ्थेँ पनि, किन मलाई पढ्ने मेरो प्राइम उ थियो, पढि पनि रहन्थेँ। अनि ल बाबु तिमी कतिखेर आउँछौ, कतिखेर खान्छौ, कति उ गर्छौ, उ गर्छौ, कतिपय अब खाना खाएको नि त्यो नदेख्ने मैले, अब बासी राखेर खाइरहेको हुन्थ्यो। अनि म खाना यहाँ म बनाउँछु, तिमी त्यो खाना खाऊ उहाँले चाहिँ त्यहाँ हप्ता के अरे दिनको एक छाक चाहिँ उहाँले मलाई खाना खानु दिनुहुन्थ्यो, बेलुकी मलाई खाना उहाँले दिनुहुन्थ्यो। घरबेटी आमा हुनुहुन्थ्यो, एकजना सिस्टर पनि हुनुहुन्थ्यो, उहाँको छोराछोरी अन्त कता बस्ने के गर्ने र चाहिँ कहिले आउने हुनुपर्छ उहाँले चाहिँ गर्नुहुन्थ्यो। एकदमै कोठा सानो कोठा थियो। अनि डेरामा त अरू पनि थोरै बस्थ्यो, तर मलाई आमाले म त्यति माया गर्नुहुन्थ्यो। अनि खाना खान्थ्यौँ त्यो म 5-6 महिना। अनि त्यहाँबाट त्यो यतापट्टिको अनि सपिङ कम्प्लेक्सको के अरे सपिङको के अरे जब छोडेपछि मैले सँगसँगै मैले चाहिँ यतातिर एसएलसीमा भयो र मैले चाहिँ अब यतातिर अरू पनि अब लोकसेवाहरू दिन थालेँ। त्यसलाई पनि पढ्नु थियो। म अर्को 5-6 महिना त्यहाँ बसेँ, त्यहाँको जागिर छोडेपछि 2-3 महिना जागिर छोडेपछि बसेँ। त्यसपछि लोकसेवा अनि पास गरेर मात्रै निक्लेँ म त्यहाँबाट।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.